अनिकाल थियो हामीलाई पानी खान पाएको छ, त्यो राम्रो लागेको छ। एउटा कुरो भ्रष्टाचार नगरिकन काम गरेको छ त्यो।
मलाई भोट they भन्ने आउँछन्, भोट दिए दिएपछि त ऊ परबाट होइन,
अब भुँडी फुटेको हो।
भुँडी फुटेको।
ल एकदमै हाम्रो बुवा कडा हुनुहुँदो रहेछ होइन।
ल, यहाँ स्थानीयहरू पुरानो पार्टीलाई सम्झेर होइन आक्रोश पनि हुनुभयो।
हजुर,
हावा खाएर अब भुँडी फुट्यो।
अब रोग पस्छ, अब हेर्नु नि।
ल धन्यवाद बुवा हजुरलाई।
हजुर।
ल ल सम्पूर्णमा नमस्कार सेवा।
सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनी बुवाआमाहरू उपस्थिति भइदिनुको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
अहिले चाहिँ यान्फा चोकमा छौँ र यहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको टोल कार्य समिति गठन गर्ने
श्रम संस्कृति पार्टीको टोल कार्य समिति गठन गर्नुपर्ने भएको हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भइदिनु होला। र हामी यो पनि जानकारी गराउन चाहन्छौँ कि हामी सबैजना मिलेर यो समाज, यो राष्ट्रलाई अगाडि बढाउनुपर्छ अवश्य पनि, र तपाईँ हामी सबैजना मिल्नुपर्छ। यहाँ बाहिर आएको कुराहरू र भित्री भएका व्यवस्थाहरू फरक फरक छन् र भित्र बाहिरी रूपमा धेरै खालका भ्रमहरू पनि छरिएको जस्तो मलाई अनुभव भइरहेको छ। अघि पनि मैले त्यहाँ केही कुराहरू सुन्दै गर्दाखेरि विभिन्न कुराहरू आइरहेका छन्। त्यसै कारणले यी चिजहरू, यी कुराहरू हरेक चिजलाई चिर्नको लागि अवश्य पनि श्रम संस्कृति पार्टी आज समाज र राष्ट्रको लागि आवश्यकता हो। त्यसै कारणले तपाईँ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। श्रम संस्कृति पार्टी टोल कार्य समिति गठन र पार्टी प्रवेशको कार्यक्रम रहेको हुनाले तपाईँहरू सम्पूर्णको उपस्थिति अत्यन्त जरुरी रहेको हुँदा हामी उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
पार्टीको
कुकुर फुकाएर लगाइदिएर हरेक घरले
टोल
ए टोल कमिटी गठनको लागि हाम्रो यहाँ
ग्यापमा जाँदा पनि
आज
आयोजना हुँदैछ, त्यही नै हो।
पानी जाँदा पनि बिजोग थिएन, खोलामा गयो खोला सुकेर
त्यसको लागि आज तपाईँहरू सत्र
हजुर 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 हजुर, बेला भएको हामी सबै गाउँलेहरू यहाँ टोलहरू।
एकदमै पानी चाहिँ साह्रै स्वादको खुवाएको छ।
र कस्तो लागिरहेछ आज तपाईँहरूको?
ए हामी यही कुरा त यही बहस गर्दैछौँ, छलफल गर्दै हुनु यसैको विषयमा।
ओहो, यहाँ छलफल गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ, के छ अबको?
ठिकै छ होइन। अबको आउने दिनहरूमा अब विचार गरिँदैछ भनौँ न, होइन,
हजुर, योभन्दा अगाडि
राम्रै छ। योभन्दा अगाडि पनि अब राम्रै भएको हो, फेरि पनि राम्रै होस् भन्ने चाहना चाहिँ छ।
हजुर
त्यही हो हामी सबैजनाको।
त्यही भएर अब
हजुर,
तपाईँहरू
तयारी अवस्थामा
हामी तयारी अवस्थामै हो। हजुर, भोटर
अब श्रम संस्कृति पार्टीमा हो कि के छ, समर्थन उहाँलाई हो कि के छ?
होइन, अब भित्र इच्छा त अब यही नै हो, सत्य कुरै बोल्नु पर्यो
हजुर
जहाँ बोल्दा पनि।
हजुर,
अब आउने दिनहरूमा अब तयारीमै छौँ भनौँ न।
श्रम संस्कृति यो पार्टीले चाहिँ के गरेर तान्यो तपाईँलाई? अब हुन्छ नि
होइन, यहाँ तान्यो भन्नाले उहाँको जुन श्रम छ,
मेयर हर्क साम्पाङको काम
मेरो उहाँको श्रमले नै तान्यो भनौँ न, विशेष गरेर यही नै हो ठुलो कुरो।
अभियानहरूले तान्यो।
अभियानहरूले तान्यो, मन पर्यो हामी सबैलाई। अब हामीले अब उहाँले गरेको कामको उपलब्धिहरू पनि पाइराखेको चाहिँ खाइरहेको छौँ हामीले पानी।
के छ पानीको अवस्थाहरू तपाईँहरूको?
राम्रो, साह्रै राम्रो, राम्रो।
पानीको अवस्था राम्रै छ अहिले, राम्रो पाएको छ।
उहाँ दिदीबाट पनि लिनुहोस्, साह्रै राम्रो।
पानी
योभन्दा अगाडि के थियो?
बिजोग थियो नि, अभावै अभावमा झगडा हुन्थ्यो तपाईँको, डोको बोकेर कहाँ जानुपर्ने,
अब थियो नि पानीको बोतल बोकेर डोकामा कहाँ जाँदा पनि कुकुर फुकेर लगाइदिएर अलिकति बिजोग हुन्थ्यो त, खोलामा गयो पानी सुकेर हुँदैन थियो।
समस्यै समस्या थियो।
तर
ए, पानीको धेरै समस्या थियो।
धेरै समस्या।
पानी चाहिँ एकदम राम्रो खान पाएको छ है, त्यति चाहिँ मलाई अरू त गर्न नसके पानी चाहिँ राम्रो खुवाएको छ।
यो सत्य छ। ठिक भन्नुभयो।
उहाँले अब भन्नुभएको थियो धरानी जनतालाई पानी खुवाउँछु भन्नुभएको थियो।
पानी त साह्रै साह्रै त्यो
पानी खानु साह्रै समस्या छ, हामी पानी उपलब्ध गराउँछौँ।
मलाई
पहिलो हाम्रो प्रतिज्ञा चाहिँ यही हो भनेको थियो। प्रतिज्ञा पुरा गर्नुभयो, प्रतिज्ञा काम पनि गर्नुभयो, ल्याउनु पनि भयो।
पानी अहिलेसम्म अब राम्रै खुवाउनुहुन्छ भन्ने आशामै छौँ हामी पनि।
त्यसैले अबको दिनमा पनि उहाँले
अझै पनि अब केही राम्रो हुन्छ भन्ने आशा छ, धेरै आशा।
अनि यस्तो नि त गर्ने मान्छेले त गरेको राम्रै भन्नुपर्छ नि त।
अब हामी फेरि यता जोड्छौँ, तपाईँसँग फेरि आउनेछु। ल, आमाको परिचय भनिदिनुहोस् त, नाम भनिदिनुहोस् न।
नाम मेरो मिना बिष्ट हो।
मिना विष्ट, तपाईँ यहाँ स्थानीय हुनुहुन्छ होइन?
हजुर हजुर।
ल भनिदिनुहोस् त आफ्नो कुराहरू।
भन्नु उहाँ बहिनी नानीहरूले सोधेको भन्नु न, के भन्नुहुन्छ
अब
ल के छ, कस्तो थियो पहिलेको अवस्था होइन पानी?
तपाईँ भन्नु न।
पहिलेको अवस्था पानीको अनिकाल थियो, हामीलाई पानी खान पाएको छ, त्यो राम्रो लागेको छ। एउटा कुरो भ्रष्टाचार नगरिकन काम गरेको छ, त्यो एउटा राम्रो भयो होइन,
ए यो सत्य हो, यो सत्य
यो चाहिँ सत्य कुरो हो।
त्यसमा खुसी छौँ हामी।
हो, दुईवटामा बहुत खुसी।
अब गर्नेले गरेका छन्, कति गरे, अब त्यत्रो पैसा डढाएर भुसमा खरानी पारे, गरिब दुखीले खान पाएनन्, कति ठाउँमा बिजोग देखेको छ आँखाले होइन, त्यस्ताले दिएको भए कस्तो राम्रो हुन्थ्यो।
हो हो हो, डढेर गयो।
डढेर गयो, डढेर जाने पैसा त्यो गरिबले देखेको भए कति खान्थे। एउटा भाइले त्यो स्कुलमा कति बिजोगका नानीहरूलाई ल्याएर लुगा फाटो लाउँदा कति रमायो, हो त्यस्तो रमाउन दिनु पर्थ्यो, त्यो सकेनन् उनीहरूले।
हो।
तर यो भाइले त्यसो गर्न सकेन होइन, गरेको छैन। हामीलाई खुसी छ, हामीलाई पानी खान पाएको ठुलो कुरो, हामीले पानी खान पाएको छ, त्यही ढुक्क छ हामीलाई।
र तपाईँहरूको अब यो टोलमा यो भेला देखिरहँदा अलिक कम कम नै हो कि यो असन्तुष्ट भएर हो कि किन यो अलिक थोरै थोरै नै देखिराख्नु भएको छ नि यो उपस्थिति?
के भन्नु ए अब मान्छे अब ए
यो मान्छेहरू आएका छन्, उपस्थित अलिक कम भयो भन्नुहुन्छ कि होइन?
कम हो तर अहिले
यो काम विशेषले कोही कता गएको होला, कोही कता गयो।
होला नि, अब कोही के का लागि हो त्यो हामी त भन्न सक्दैनौँ बाबु। अर्काको पेटमा को पस्न सक्ने र किन आएन, किन आउँछन्, किन आउँदैनन्, मलाई त त्यो थाहा छैन।
हजुर।
हामी त अब सूचना अनुसारको आएर भेला भएका छौँ। इच्छा लाग्नेलाई, मन लाग्नेलाई, त्यो काम गरेको चिन्नेलाई आइन्छ नि त।
हो, राम्रोलाई राम्रो।
राम्रै भन्नुपर्छ, राम्रो भन्नुपर्छ।
हो हो।
मेरो छोराहरू पनि गए, ढुङ्गा बोक्न गए, त्यो खाली खुट्टामा ढुङ्गा बोकेको हामीले पनि देखेको छ, पानी खुवाएको छ, त्यही सन्तोष छ क्या हामीलाई त।
र उहाँ अब भोलिको दिनमा चाहिँ उहाँले के के गर्नुपर्छ र अब होइन
भोलिको दिनमा उहाँहरूले अब सक्दो उहाँहरूको सहयोगबाट यस्ता बिजोग भएकालाई राम्रो गरून्, पानी नभएको ठाउँमा पानी दिउन्, स्कुल नभएको ठाउँमा स्कुल दिउन्, त्यही हो हामीलाई।
शिक्षा स्वास्थ्यमा पनि अब
छोराछोरी गरिब दुखीका छोराछोरी पढ्न पाउन्, त्यही हो हाम्रो चाहना,
शिक्षा स्वास्थ्यमा
त्यही हो माग।
माग त्यही हो।
अहो, मैले
हामीलाई के त बिहान बेलुका भात दिएर त कसैले पाल्न सक्दैन नानी।
होइन तपाईँ म कोही कोही बेला मात्रै आउँछु यहाँ।
एउटा दिल्लगी गर्ने कुरो, एउटा जिस्किने कुरोमा होइन, त्यो हो त। पैसा नलिकन काम गरेको छ, त्यो हामीलाई खुसी छ। कसैको चारना पैसा खाएको छैन, त्यसमा हामी खुसी छौँ क्या।
है।
काम पैसा नखाइकन काम गरेको हुनाले हामीलाई खुसी भएको हो त्यो।
योभन्दा अगाडि अब तपाईँहरू मेयर हर्क साम्पाङ त अब भर्खर भर्खरै हो होइन, योभन्दा
आउनुहुन्छ अहिले।
भर्खर भर्खरै
अगाडि त काङ्ग्रेस, एमाले, माओवादी
ए त्यस्तो त कति गए गए, त्यो फटा गए, सकिएका हुन्थ्यो ती, काम नलाग्ने हुन्थ्यो त्यो, मरिसक्यो भन्दा नि हुन्छ हाम्रो
ए यिनीहरूको कुरै नगर्नु, यहाँ छ यो मरिसकेको मान्छेहरूको अब फेरि कुरा गर्दा
है, कुनै बेला त त्यसलाई पनि तपाईँहरूले सहयोग गरेको हो नि त होइन र?
लागि।
पहिला त्यो एक समयको कुरा हो।
अब अहिले पो अर्को आउनुभयो त, त्यहाँभन्दा अगाडि उनीहरूलाई त गरेको त हामीले थियो नि त,
थियो नि त।
भ्याउँदिनँ,
हामीले गरेको
हो,
हामी छँदैछौँ त,
कहीँ जानु म भ्याउँदिनँ, मेरो
बाँसाले टाउको फुटाएर पनि हामीले दिएको भोट
म छु
घर नै घराइसी समस्या छ, बुझ्नु भएन?
हो, हामीलाई किन त्यसको सदुपयोग गर्न सकेन त?
सकेन है,
लु
त्यो कारणले गर्दा
तपाईँ
हामीलाई त नगर्नु,
छोटै
तपाईँ
हामीभन्दा गरिब
मलाई
जाने ठाउँमा गइदिउँ न।
तनावलाई गरेको भए हुन्थ्यो हामीलाई। हामी त बिहान बेलुका भात खुवाएको छ छोराछोरीले पढ बाहिर देशमा गएर कमाएर, यो देशमा त के छ र गर्छन्।
होइन, मेरो समस्या छ सर, त्यो मेरो म एक अकेलामा त्यो म कुनै बेला कता कता कहाँ कहाँ
अब पढायो बढायो छोरा, ऊ खालि विदेशमा जानुपर्छ कमाउनु,
राख्न पाइएन
उहाँलाई पनि राख्नु, उहाँले पनि गर्नु सक्नुहुन्छ।
यहाँ के खानु रोजगारी?
म बिरामी भइरहन्छु, के गर्नु
10,000को काम छैन यहाँ, के खानु?
तपाईँ बस्दिनु, म उपाध्यक्ष।
उनीहरू त बाबुआमा पाल्नु पऱ्यो, छोराछोरी पाल्नु पऱ्यो, परिवार पाल्नु पऱ्यो, अनि विदेशै खाडीमा जानु परेन।
तपाईँ कुरै बुझ्नु भएन र मेरो समस्या बुझिदिनु भएन। उहाँलाई कि उहाँ हाम्रो सरलाई मामालाई पनि राखिदिउँ न।
अनि त्यो खाडीमा जानुभन्दा यहाँ चाहिँ भइदिएदेखि आफ्नो सन्तान आफूसँग बसेर
आफ्नो सन्तान होइन।
त्यो भूतकाललाई छोड्नु न, वर्तमानलाई यसो हेरिदिए राम्रो हुन्थ्यो।
खान पाएको भए हुन्थ्यो, खोले फाँडो भए पनि भन्ने चाहना हाम्रो। मेरो एउटा छोरो गुमाइहालेँ अस्ति भदौ 12 गते खस्यो होइन, जेठो छोरो।
के कारणले आमा?
अब कारण त अब खै थियो, अब त्यस्तैमा गयो होइन।
ए बाहिर पनि जानुभएको थियो?
अब अरू बाहिर पनि गएको,
यो भइदिएपछि त म अलिक
बाहिर गएर आयो, त्यस्तै भयो। अनि अब त्यस्तो गुनासो त्यसमा अब यस्तै गरिब दुखीले
आउनु जानु पऱ्यो, कता कता हिँड्नु पऱ्यो।
बाबु कहिले बिमारी हुन्छ, कहिले कहीँ
हामीलाई त बाहिर खाडीमा गएर भए पनि छोराछोरीले खुवाएका छन्, खोले फाँडो खुवाएका छन्, भोको बसेको छैन।
त घर छोड्न मिल्दैन, घर छोड्नु मिल्दैन, मेरो त समस्या छ नि त।
तर हामीभन्दा नहुने तनावले चाहिँ खान पाओस्, राम्रो होस्, तिनीहरूलाई पनि मान्छे भएर जन्मेका छन्, तिनीहरूले पनि सुख पाउन्, खान पाउन्, लाउन पाउन् भन्ने कुरोमा
यो घर छोडेर पर बाहिर कहाँ जानु उनीहरू, अप्ठ्यारो पर्छ क्या उनीहरूलाई। अलिक खट्ने मान्छेहरूलाई राखिदिनु न भन्नु बुझ्ने
हस्, धन्यवाद।
छोराछोरी सबै मेरा लागि मेरो जस्तै हुन्।
मान्छेहरूलाई।
मेरो छोराछोरी अरूको आफ्नो छोराछोरीहरू छोराछोरी सबैले एउटै ठान्नुपर्छ क्या।
हो
हाम्रो इच्छा जे छ छँदैछ होइन,
पराई कोही पनि छैन नि त हाम्रो नेपालको, पराई हुन्छ त, पराई हुँदैन नि त, हाम्रो नेपाल त एउटै हो नि त।
अरूले बुझिदिनु पऱ्यो।
हो,
हो, त्यति चाहिँ खुसी लाग्छ क्या मलाई, त्यही हो।
हस्, धन्यवाद आमालाई है।
सबै माइकिङ गराएकै हो।
ल ल बाबु ल।
ल यसै गरेर हाम्रो यतानिर पनि अन्य श्रमदाता पनि हुनुहुन्छ होइन दाजु?
नमस्ते।
नमस्ते। ल भनेपछि तपाईँहरूको टोल
यता थियो।
हजुर, आज चाहिँ यहाँ एन्फा चोकमा चाहिँ एन्फा एरियाको टोल गठन गर्ने कार्यक्रम रहेछ, त्यही भएर
भेला।
हजुर,
म पनि यसो उपस्थित भएको।
तपाईँ पनि स्थानीय?
होइन, मेरो चाहिँ पल्लो इन्द्रेणी मार्ग छेउ पर्छ, हाम्रोमा पहिल्यै भइसकेको गठन।
ए इन्द्रेणीको हुनुहुन्छ। ए अब यहाँको अवस्था के छ?
हजुर, यहाँ पनि राम्रै होला, राम्रै होला,
यहाँको अवस्था अब राम्रै छ भनौँ न,
राम्रै छ।
राम्रै होला, राम्रै होला।
राम्रै छ, राम्रै छ।
अब
अब सरले अब पानी खुवाइराखेको छ।
हजुर।
अब घर लान आँटेको खोलो बनाइदिनु, अब उहाँले सही जोगाइदिनु भएको
जोगाइदिनु भएको छ।
ए उहाँको त कहाँ हो कहाँ, 50 वर्ष 500 वर्षसम्म अब ढुक्क भयो किनारमा बस्नु भएको थियो,
छ। अनि अब उहाँले सही नगरिकन कतै चटपटाउने थिएन,
ठुलो बाँध बाँधिदिएको छ।
थिएन,
सही गरिदिनु भयो। सही गरेको 15 दिनमा चाहिँ बजेट आयो, अहिले खोलो बनिँदैछ,
बनिँदैछ। इमान्दारी हुनुहुन्छ,
एकदम राम्रो छ हामीहरूलाई।
है,
इमान्दारी इमान्दारी।
इमान्दारी, सन्तुष्ट।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ
मेयर साहेबसँग चाहिँ हामी एकदम सन्तुष्ट।
हामी त अब
भोट चाहिँ अन्त कहीँ जाँदैन।
है?
जाँदैन, जाँदैन।
त्यो चाहिँ
डङ्गै भन्नु नहुने तपाईँले भनिदिइहाल्नु भयो।
किन नभन्नु,
ल ठिक छ ठिक छ,
अनि किन कुरा लुकाउने होइन?
किन कुरा लुकाउने?
अब यो सँगै अझै धेरै अब हुनुहुन्छ नि त, अन्यहरू पनि हुनुहुन्छ होइन?
हामी सहयोग गर्छौँ।
तपाईँहरूको मात्रै त अब हुँदैन, अन्य साथीहरूलाई होइन के भन्नुहुन्छ आफ्नो तर्फबाट, कसरी अब?
ले मात्रै त हुँदैन होइन, साथ सहयोग छ।
साथीहरू पनि अब हामीसँग हिँडेका यसो बोलेका साथीहरू चाहिँ अब उहाँलाई नछोड्ने नै कुरा गर्दैछन्।
हजुर।
अब अरू नबोल्ने त्यस्तै उसैलाई त अब हामी सोधिरहँदैन, खोजिरहँदैन, आफ्नो सुरमा हिँडिन्छ, त्यत्तिकै हो।
अब सम्पर्कमा आएकोहरूसँग त कुरा गरिन्छ, सम्पर्कमै नआएकोहरू त अब त्यो मिलेन।
हजुर। है,
तर जे भए पनि छ, साथ सहयोग छ।
भनेपछि साथ सहयोग छ है।
नमस्कार, साथ सहयोग छ।
नमस्ते।
ल, अहिले कति वर्ष पुग्नुभयो यता बा?
एक सालले कति वर्ष भयो?
एक सालले
82 82
81 82 वर्षको
82 अहिले
82 वर्ष।
82
ठ्याक्कै होइन?
हजुर
82।
82 वर्षको उमेरमा यति तगडा होइन?
हजुर,
82 वर्षको उमेरमा कति धेरै होइन उतार चढाव पनि आयो
हौसला छ, हौसला।
है?
हजुर।
कति भोगी त्यति गरिसक्नु भने दुःख सुख
भोग्न त अब पहिला कति भोगियो। अब पहिला पहिला पहाडमा हुँदाखेरि अब घरैपछि दुहुना हुन्थे, दही बिक्री हुँदैन थियो, दुध बिक्री हुँदैन थियो, घिउ बिक्री हुँदैन थियो, खाइयो जति भन्यो त्यति खाइयो। अझै त तगडै हिँडिन्छ भनौँ न।
अझै पनि होइन तगडै, अझै पनि काम गर्ने जोस जाँगर छ
हजुर छ।
के पो ठट्टाएर कुरा गर्नुहुन्छ साङपाङ सरसँग होइन?
हो?
अनि के त
यहाँ हुन्छ कि हुँदैन हाम्रो यहाँ? लु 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 लगिहाल लगिहाल।
हो त, उहाँलाई बोलाइकन अनि त्यहाँ उद्घाटन गर्न लाइकन अनि त्यहाँबाट चाहिँ त्यो गरेको हो नि त।
योभन्दा अगाडिको मेयरहरूसँग पनि त्यसरी नै गर्नुहुन्थ्यो कि मेयरहरूको सम्पर्कमा
कतै केही गर्दैन थियो, कता के गर्नु त,
भेटै हुँदैन
देख्नै हुन्न थियो?
भेटघाट भेट्नै त भेटै दिँदैन कहाँ, त्यस्तो थियो
भेटै हुँदैन थियो।
ओहो
त्यो, अर्कै अर्कै अवस्था थियो हिजोको।
ओहो, अहिले अब मेयरहरूको सम्पर्क आएपछि चाहिँ उहाँ
देख्न पनि पाइँदैन।
अलिकति त्यो पनि सुविधा छ भेटघाट यसो
के
मेयर त कुन कोठामा बस्छन्, कहाँ जान्छन्, के गर्छन् थाहै हुँदैन थियो,
कहिले देख्न पाइयो त्यो
थाहा थिएन है,
थाहा थिएन।
तिलकलाई देख्न पाइयो, त्यहाँ कतै निक्लेको।
अचेल त हेर्नु नि, अब उहाँसँग फोटो खिचेका फोटै छन् मेयरसँग,
कहाँ के गर्दैछ सबै थाहा छ।
सबै थाहा छ।
ओहो।
सँगै काम गर्यो, सँगै हिँड्यो, त्यति सजिलो। उहाँको सबैभन्दा हामी सम्पूर्ण नेपालीले उहाँको इमान्दारितालाई चाहिँ बिर्सन हुँदैन,
बिर्सनु हुँदैन।
है
त्यही हो, इमान्दारी, सत्य र भ्रष्टाचार
बिर्सिन हुँदैन।
भएको कुरो र जानेको कुरो भन्नुपर्छ।
रहित।
उहाँको इमान्दारी
राम्रो काम गरे राम्रै भन्दो रहेछ मान्छेले, नराम्रो गरे कामैले चाहिँ राम्रो
राम्रो काम गरेर राम्रै भन्नुपर्छ, नराम्रो काम गरेर नराम्रो भन्नुपर्छ।
कामैले कामैले।
भइराखेको छ नि त। यत्रो वर्षसम्म केही नराम्रो कम्प्लेन भन्ने भन्दै भएन।
त्यही हो, राम्रोलाई राम्रो, नराम्रो नराम्रो
अब नराम्रो काम गरेको थियो भनेदेखि अब त्यत्रो आगो लाग्यो, अन्त त्यहाँ के नलाग्नु पर्ने कुरो लाग्नुपर्ने कुरो हो नि त,
अन्त यहाँ केही भएन।
सबैको लागि।
अनि त्यस्तो खालको घटना भएन।
खोइ त्यहाँ छुँदै छैन नि त।
है, धरानमा त्यस्तो गतिविधि
अर्को कुरा अब
अनि
भएन
हामी जनताले बिर्सिन नहुने कुरो के भने, बिर्सिन नहुने कुरो बर्खामा अब यो डेङ्गु लाग्छ,
भयो होला, भुपूहरूकोमा भयो कता कता भन्ने हल्ला थियो, वर्तमानको भएन।
होइन,
प्रत्येक घरमा डुलेर डेङ्गु नियन्त्रण गरेर जनताको दुःख सुख बुझेर औषधि पानी गरेर जनतालाई सचेत गराएर हिँड्नु हुने यस्तो चाहिँ एकदम राम्रो मेयर पाउँदैन नि, फेरि जन्मिँदैन।
पाउँदैन, जन्मिँदैन नि यस्तो मेयर जन्मिँदैन।
है। ल अब हामी फेरि सक्नुहोस्।
त्यही भएर हामी
त्यही भएर
हजुर, त्यही भएर हामीले यस्तो इमान्दारी व्यक्तिलाई चाहिँ भुल्नु हुँदैन कहिले पनि,
है।
होइन, पहिला देखेको पनि
प्रत्येक मान्छेले।
अब हामी यहाँ जोडिन्छौँ
थिएन, पहिला देखिएको पनि थिएन, अब देखिँदैन पनि।
हजुर, देखिँदैन,
यो यस्तो खालको मान्छे जन्मिएकै छैन भन्ने जस्तो भन्छौँ हामी चाहिँ, हाम्रो मनमा चाहिँ त्यही आउँछ।
जन्मेकै छैन।
है, उहाँको काम गराई
काम गरेर सबै भन्दाखेरि इमान्दार अहिलेसम्म 4 वर्ष 3 वर्षसम्म केही काहीँ नराम्रो भनिकन चोरी डाकु कतै केही कम्प्लेन पनि भएन उसको मेयरमा।
त्यही भएर तपाईँहरूको सपोर्ट छ
अब त्यहाँ के अरे धर्महरूको आँगनमा बसेर तपाईँले के भन्नुहुन्छ?
छ उहाँसँग छ सबै, हाम्रो मन उहाँसँगै छ
अनि फेरि आहा गरेर हाँसेर सही गरिदिने, सही गरेको 15 दिनमा चाहिँ
है, मनमुटु नै उहाँसँग छ।
सबै।
बजेट।
अनि अब
यस्तो मान्छे त हुँदै हुँदैन नि।
अहिलेसम्मको उमेरमा होइन उहाँ पहिलो।
हिजो पनि थिएन,
पहिला हो, अहिलेसम्म देखिएको पनि थिएन, अब देखिँदैन पनि होला होइन। अब ऊदेखि बाहेक त अर्को त्यस्तै खालको मान्छे कहाँ
तपाईँहरूले नि त्यहाँ हिँड्दा देखेकै हो।
ल हुन्छ, धन्यवाद। ल हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ म 17 नम्बर यहाँ हवाई मार्गमा रहन्छु। कुलमान मङ्राती हो। म सधैँभरि पहिला पहिला सक्दाखेरि बिरामी नहुँदाखेरि श्रमदानमा पनि आइरहन्थेँ। पहिला पहिला पोहोर हुँदै त, अहिले त अब बिरामी भएर आउन सकिएको थिइनँ, सकिनँ न म जहाँ पनि पुगिरहन्थेँ।
तर पनि समर्थन छ।
हजुर।
अनि मात्रै थाहा हुन्छ। अनि यसलाई दिनुपर्ने र यसलाई नदिनुपर्ने।
ल यसरी यहाँ स्थानीयहरूको
डुल्नु पर्ने नेताहरू
पहिलाको चाहिँ हावा खान्छन्,
राख्दैछु तपाईँहरूलाई।
पहिलाको हावा खान्छन् भनेको कस्तो? पुरानाले?
पुरानाले, पहिलाको भनेको पुरानै हो नि त।
पुरानाहरूले चाहिँ कसरी हावा खाए?
कसरी हावा खाए? अब जति हावा बच्चा खाइ गर्छन्, काम हुँदैन। अनि किन हावा पकितो भएछ भुँडी फुट्दैन?
अब भुँडी फुटेको हो,
भुँडी फुटेको।
ल एकदमै हाम्रो बुवा कडा हुनुहुँदो रहेछ होइन?
पार्टीलाई सम्झेर होइन, आक्रोश पनि हुनुभयो। हावा खाएर अब भुँडी फुट्यो।
अब रोग पस्छ, अब हेर्नु नि।
ल धन्यवाद बुवा हजुरलाई।
हजुर।
ल अहिले चाहिँ ह्यान्फा चोकमा यसरी भेला हुँदै हुनुहुन्छ।
ठ्याक्कै
माटोमा हो बुवा भोट?
माटोमा त हो त नि।
ए
माटोमा भन्नाले माटोमा कागजमा होला नि भोट।
कागजमा भएको माटोमा चाहिँ
कागजमा भएको माटोमा होइन बुवा?
चिन्ह चाहिँ माटो होला, भोट चाहिँ कागजमा।
हजुर, कागजमा।
हजुर, त्यस्तै हो।
82 वर्षको उमेरमा पनि एकदमै कडा दह्रो है उहाँको भनाइहरू यहाँ हामीले राख्यौँ।
कडा हुनुहुँदो रहेछ,
के गर्नु, हिँड्न सकिँदैन हिँड्नै पर्छ, बोल्न सकिँदैन बोल्नै पर्छ। मरेपछि कोसँग बोल्छु त?
एकदमै हो नि, हो एकदम ठिक हो, ठिक हो।
होइन बहिनी?
ल
अनि यसपालि को को नेता उठ्दैछन् भन्ने थाहा छ तपाईँलाई?
हजुर,
यसपालि को को नेता उठ्दैछन् यहाँबाट थाहा छ?
अब यहाँबाट चाहिँ को को उठेका छन् उही मेयरलाई मात्र थाहा छ, अरूलाई थाहा छैन।
जबरजस्ती हुन चाहिँ उनको आफ्नो लागि पनि हो,
थाहा छैन,
थाहा छैन।
गर्ने उनले मिहिनेत जातको
अरू पनि उठेका छन् अरे भन्ने।
मेयर
त्यो अरेका कुरा छोडिदिउँ न, हामी त्यो अरेपट्टि अब जाइँदैन क्या।
हेर्दैन त्यो खोलाइ
जसलाई चिनिन्छ उसलाई मात्रै,
जसलाई पहिले चिनेको छ त्यहीसँग बोल्ने, त्यहीसँग बात मार्ने। त्यो नचिनेकालाई के गर्नु? आज भोट लायो, लु भोट दिने बेला त कसैभरि मलाई भोट they भन्ने आउँछन्। भोट दिएर जितेपछि त ऊ परबाट
देख्नै गाह्रो, भेट्नै गाह्रो।
देख्न कसलाई अब कुन मेयरलाई यहाँ आएर यहाँ धरानमा रेलवे देख्न पाइयो मेयर हुँदाखेरि?
पाइएन, पाइएन।
कसैको नजर पनि हेर्न पाइएन। हाम्रो त घर वरिपरि आएर मेयरले त साफसफाइ गरेर कचरा
हो त नि। देख्न पाइयो चुनावमा अस्ति महिला जतिले सबै तरुल रोप्नुपर्ने अरे, हर्दी रोप्नुपर्ने, त्यो व्यवस्था मिलाइदिने।
बिउ दियो भने रोपिन्छ।
अनि वन तरुल
आउँदैन पनि, पहिला थिएन पनि।
अनि अर्को के तरुल, सिमल तरुल,
माटो पनि त हुनु पऱ्यो नि।
जङ्गल दिने अरे, जङ्गल एरिया दिने।
जङ्गलको एरिया दियो भने त रोप्ने।
दैनिकी आय स्रोत बढाइदिने अरे छोरी छोरी बहिनी दिदी बहिनी।
उनले त्यसो मान्छेको अनुहारले राम्रो हुने होइन नि, कामै नै
बेकारी
आयो ल।
वडा अध्यक्ष भइसक्यो सदस्यमा।